आज हिन्दू नारीहरूको विशेष चाड हरितालिका तिज र हरितालिका तिजको अवसरमा देशैभरि रहेका, विदेशमा रहेका, अन्तर्राष्ट्रिय स्तरमा रहेका नेपाली दिदीबहिनीहरूले पनि आज धुमधामसँग हरितालिका तिज मनाइरहनु भएको छ।
नमस्कार दर्शकवृन्द, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली सैनी, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। पक्कै पनि हामी देख्न सक्छौँ यो रमाइलो माहौल हेर्दा यहाँहरूलाई पनि लागेको हुनसक्छ, तिज पक्कै लागेको छ। प्राइम टाइम्स टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द, यतिखेर हामी प्राइम टाइम्स टेलिभिजनको तिज विशेष कार्यक्रममा रहेका छौँ र सर्वप्रथम त स्वदेशमा विदेशमा रहनुहुने प्राइम टाइम्स टेलिभिजन हेर्नुहुने नहेर्नुहुने सबैलाई महिलाहरूको विशेष हरितालिका तिजको शुभकामना व्यक्त गर्दछौँ। हामी बिहानैबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शकवृन्द, हामी बिहानैबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ रातो पहिरनमा महिला दिदीबहिनीहरू बिहानैबाट निराहार व्रत बसेर रातो पहिरनमा सजिएर आउनुभएको हामीले देख्न सक्छौँ। भगवान शिवजीको मन्दिरमा छौँ यतिखेर हामी। भगवान शिवको शिवालयहरूमा भनौँ, पशुपतिनाथ मात्र नभएर आज हरेक शिवालयमा हिन्दू धर्मावलम्बी महिलाहरूले भगवान शिवको पूजा र आराधनाका लागि चाहिँ व्रत बसेर बस्नको लागि उहाँहरू यतिखेर लाइनमा हुनुहुन्छ। हामी देख्न सक्छौँ एकदमै रमाइलो माहौल रहेको छ। पशुपति क्षेत्रमा रहेका छौँ यतिखेर हामी र आज हामी बिहानैबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शकवृन्द, हामी यतिखेर हामीले कुरा गर्ने क्रम कुरा गरिरहेका थियौँ हाम्रा गुरुसँग। फेरि पनि हामी कुरा गर्ने जमर्को गर्दैछौँ। हामी फेरि पनि एकैछिनमा हाम्रा अर्का गुरुसँग हामी के छ त शास्त्रीय महत्त्व भन्ने विषयमा फेरि पनि एकछिनमा हामी जोडिनेछौँ। एकछिन हामी यसै विषयमा कुरा गर्नेछौँ। यहाँको माहौल देख्दा एकदमै रमाइलो लागेको छ। दर्शकवृन्द, हामी आज बिहानै उठेर नुहाएर चोखा लुगा लगाएर भगवान शिवको आराधनामा जुटेका छौँ। हामी महिला दिदीबहिनीहरू हामी देख्न सक्छौँ रातो साडी लगाएर गरगहना लगाएर एकदमै श्रृङ्गारिएर भनौँ भगवान शिवको पुरा आराधना। यसको महत्त्व भन्नुपर्दा अलिकति हामी पुरा के कारणले हामी आजको दिन व्रत बस्छौँ त भनेर हामीले कुरा गरिरहँदा धार्मिक महत्त्वमा हामीले भगवान पार्वती अथवा माता पार्वतीले चाहिँ स्वामी शिवलाई चाहिँ आफ्नो स्वामीको रूपमा पाऊ भन्ने तपस्याले उहाँले 107 वर्ष व्रत बस्नुभयो अथवा ध्यान गर्नुभयो र 108औँ वर्षमा लाग्दा चाहिँ उहाँले श्रीमानको रूपमा भगवान शिवलाई प्राप्त गर्नुभएको सम्झनामा अथवा त्यो दिनको खुसियालीमा हामीले आजको दिनलाई चाहिँ विशेष रूपमा व्रत आराधना गरी मनाउने गर्दछौँ। र यसै अवसरमा यसै दिनलाई हामीले मानेर आजका दिनमा अविवाहित महिलाहरूले चाहिँ भगवान शिव जस्तै पति पाऊँ र विवाह भएका नारीहरूले चाहिँ आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन रहेको छ। र यही चलनलाई मानेर हामीले आज देख्न सक्छौँ महिला दिदीबहिनीहरू बिहानै उठेर केही पनि नखाइकन नुहाएर चोखा लुगा लगाएर भगवान शिवको आराधनाका लागि लाइन लागेर बस्नु भएको छ। यतिखेर हामी पशुपति क्षेत्र विकास कोषमा रहेका छौँ। पशुपति परिसरमा चाहिँ हामीले देख्न सक्छौँ यहाँ सुरक्षा व्यवस्था पनि राम्रो गरिएको छ। पोहोर सालभन्दा केही मात्रामा हामीले मानिस अलिकति कम भएको हो कि दिदीबहिनीको चहलपहल अलिक कम भएको हो कि जस्तो लाग्छ, तर यो पनि हुनसक्छ व्यवस्थापन अलिक राम्रो भएर लाइनमा हामीले अलिक कम भएको देखेको पनि हुन सक्छौँ। दर्शकवृन्द, अत्यन्तै रमाइलो माहौल छ। भोक प्यास सबै हराएर दिदीबहिनीहरू चाहिँ भगवान शिवको पूजा आराधनामा जुटिनु भएको छ। अलिकति पौराणिक कुरा गर्दा, अलिकति सामाजिक कुरा गर्दा यो कामधाम सकेर दर्शकवृन्द, कामको मेलो मेसो सकेर जब अलिकति फ्रिडम भएको महसुस हुन्छ गाउँको, अझ विशेष भनौँ अहिले भन्दा पनि अलिक पुरानो कुरा गर्ने हो भने, अहिले अलिक पहिलाको कुरा गर्ने हो भने चाहिँ विवाह गरेर गएका चेलीहरूलाई अलिकति फुर्सदमा कामधाम सकेको अवसरमा माइती पक्ष लिन जाने र ल्याएर मिठा मस्टान्ना मिठा खानेकुराहरू पकाएर खाने, हिजो दर खाने, त्यसपछि आजको लागि हिजो दर खाने, अलिकति आडिलो खाना खाएर आज चाहिँ निराहार व्रत बस्ने भएको हुनाले चाहिँ माइती पक्ष लिन जाने र चेलीबेटीलाई लिएर आएर माइतमा आउने, दिदीबहिनी जमघट हुने, रमाइलो गर्ने, नाचगान गर्ने अवसरको रूपमा तिजलाई लिने गरिन्छ। दर्शकवृन्द, अत्यन्तै रमाइलो पर्व, महिलाहरूको अत्यन्तै रमाइलो पर्व। अझ भन्नुपर्दा अलि राम्रो पक्ष त के छ भने आजभोलि हिन्दू धर्म मान्नेहरूले मात्र नभएर हरेक धर्म मान्नेहरूले चाहिँ यो तिजलाई रमाइलोको साथ मनाउनु भएको हामीले पाउँछौँ। यसले गर्दाखेरि चाहिँ कुन धर्म के अथवा जुनसुकै धर्मले पनि जुनसुकै धर्मलाई साथ दिएको, सपोर्ट गरेको हामीले देख्न पाउँछौँ। यो अत्यन्तै राम्रो कुरा पनि हो। यतिखेर हामी दर्शकवृन्द पशुपति परिसरमा रहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ धेरै दिदीबहिनीहरू नाचगान गर्नुभएको छ, रमाइलो माहौल रहेको छ, पूजा गर्दै हुनुहुन्छ, बिहानदेखि निराहार व्रत बस्नुभएको छ, अत्यन्तै रमाइलो माहौल रहेको छ। दर्शकवृन्द, यतिखेर हामी देख्न सक्छौँ हामीले विभिन्न कुरा गरिरहेका छौँ। यहाँ हामीले कुरा गर्दा अत्यन्तै रमाइलो माहौल रहेको छ। हामीले तिजको महत्त्व के छ त, शास्त्रीय महत्त्व के छ भन्ने कुरालाई लिएर पनि दर्शकवृन्द हामीले कुरा गरिरहेका छौँ र हामी यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ कि के छ त शास्त्रीय महत्त्व के छ, तिजमा कसरी व्रत बस्नुपर्छ र किन बसिन्छ तिजको व्रत, र अनि हामी तिजमा पहिरनमा रातो कपडा नै लगाउँछौँ, यसको महत्त्व पनि के छ। यसै विषयमा हामी अब फेरि पनि हाम्रा गुरु हुनुहुन्छ, तिजको शास्त्रीय महत्त्वको बारेमा प्रखर वाचक हुनुहुन्छ उहाँ, शास्त्रका ज्ञाता पनि हुनुहुन्छ युवा पण्डित श्री ठाकुर प्रसाद सुवेदीज्यूसँग अब हामी यस विषयमा कुरा गर्न गइरहेका छौँ। गुरु, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा।
हजुर, धन्यवाद।
अब अलिकति कुरा गरौँ होइन, हामी आज तिजको दिनमा यति दिदीबहिनीहरू चाहिँ बिहानदेखि निराहार व्रत बस्नुहुन्छ, यसको शास्त्रीय महत्त्व के छ, तिजको शास्त्रीय महत्त्व के छ, जानकारी गराउनुहोस् न।
नमस्कार। अनि यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना छ प्राइम टाइम टेलिभिजनलाई हेरेर आफ्नो घरमै बसेर पनि आनन्दपूर्वक यो आनन्दलाई लुटिरहनुभएका र भगवान पशुपतिनाथको साक्षात् दर्शन गरिरहनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू दाजुभाइहरू सबैलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछु। र यहाँले सोध्नुभयो कि यो हरितालिका तिजको शास्त्रीय महत्त्व के छ भनेर। यो हरितालिका तिजको बारेमा वास्तवमा भविष्य उत्तर पुराणको भविष्योत्तर पुराणमा उल्लेख भए अनुसारले सबैभन्दा पहिला माता पार्वतीले भगवान शिवजीलाई प्राप्त गर्नको लागि भनेर गरेको यो व्रत हो। माता पार्वतीले जन्मदा साथ हिमवानकी पुत्री माता पार्वती जब जन्मदा साथ भगवानप्रति अत्यन्त आस्तिक, भगवानप्रति अत्यन्त समर्पित यस्तै प्रकारकी हुनुहुन्थ्यो। र उहाँले एक दिनको कुरा हो, महादेव र पार्वती साथमा बसेको बेलामा महादेवसँग अचानक सोध्नुभयो कि हे देवाधिदेव महादेव, हजुरलाई मैले प्राप्त गर्नुको कारण के हो? मैले कुन कारणले हजुरलाई प्राप्त गरेँ? हजुर जस्तो पतिलाई प्राप्त गर्नु भनेको त यो सामान्य कुरा होइन। हजुरलाई मैले प्राप्त गरेँ भनेर भन्दा भगवान् देवाधिदेव महादेवले भन्नुभयो, हे देवी, तिमी आज जुन मेरो अर्धाङ्गिनी, आधा अङ्ग आधा स्थान मेरो तिमीले प्राप्त गरेकी छौ, यसको मुख्य रहस्य भनेको कुरा मलाई थाहा छ देवी। त्यो मुख्य रहस्य भनेको के हो त भन्दा, जब पहिलाको प्राचीन समयमा आफ्नो पहिलाको कुरालाई उहाँले कोट्याउँदै भन्नुहुन्छ, प्राचीन समयमा जब हिमवानकी पुत्री बनेर तिमी सानो बाल्यावस्थामा थियौ, बाल्यावस्थादेखि नै तिमीले अनेक प्रकारले तपस्या गर्थ्यौ, अनेक प्रकारले राम्रा राम्रा प्रकारका सत्कर्महरू तिमीले गर्ने गर्दथ्यौ, सधैँभरि स्नान ध्यान इत्यादि प्रकारले तिमीले गर्ने गर्दथ्यौ। हुँदा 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 तिमीले 64 वर्षसम्म सुकेका पातहरू खाएर मात्रै तपस्या गर्यौ तिमीले। हे देवी, 64 वर्षसम्म तिमीले सुकेका पातहरू खाएर तपस्या गर्यौ, 12 वर्षसम्म धुवाँ मात्रै, त्यही पनि तलतिर धरतीतिर हेरेर तलतिर शिरलाई निहुराएर 12-12 वर्षसम्म धुमपान गरेर धुवाँ मात्रै लिएर तिमीले तपस्या गरेर बस्यौ। यसरी गर्दै जाँदा कहिले ग्रीष्म ऋतुको समयमा, जेठको समयमा पञ्चाग्निद्वारा अथवा आगोको छेउछाउमा बसेर तपस्या गर्यौ। अनि शिशिर ऋतुमा जाडोको समयमा आकण्ठ जलमा बसेर तिमीले तपस्या गर्यौ। र यसरी गर्दै गर्दै जाँदा धेरै समय व्यतीत भयो, धेरै समयको तिम्रो प्रयास त हुँदै रह्यो। र हुँदै हुँदै गर्दा जब अनेक प्रकारले जब तिमीले यसरी व्रत गर्दै गर्दै गयौ, यत्रै तपस्या गर्दै गर्दै गयौ, एक दिनको कुरा हो तिम्रो पितालाई लागेछ कि यति धेरै सात्विक मेरी जो कन्या छन्, यी कन्याको विवाह कुनै यस्तै प्रकारको व्यक्तिसँग गरिदिन पाए हुन्थ्यो भन्ने प्रकारको भाव लाग्यो। र हिमवानले यसरी सोची मात्रै के रहनु भएको थियो, त्यही बेलामा देवर्षि नारद ब्रह्मलोकबाट टुप्लुक्क त्यहाँ आइपुग्नु भयो। हे पार्वती सुन, त्यसपछिको घटना जब नारद मुनि आउनुभयो, नारद मुनिलाई स्वागत गर्नुभयो तिम्रा पिता हिमवानले, हिमालयले स्वागत गरेर राखेर अनि सम्पूर्ण कुराहरूको बारेमा प्रश्न गर्नुभयो। कन्यामा भएको सम्पूर्ण सदाचरणको कुराहरूदेखि लिएर अब यिनको विवाह गर्ने बेला भएको छ, विवाह कस्तासँग गर्ने, कहाँ गर्ने, यसको बारेमा जानकारी दिनु पर्यो भनिसकेपछि श्री नारद मुनिले भन्नुभयो कि वास्तवमा तिनै लोकमा सबैभन्दा प्रमुख र सम्पूर्ण गुणले सम्पन्न भएको त भगवान नारायण हुनुहुन्छ, विष्णु हुनुहुन्छ। विष्णुका साथमा विवाह गरिदिउँ भनेर एक आपसमा त्यो सरसल्लाह भयो उहाँहरूको विषयमा र कुरोको छिनाफानो पनि भयो कि भगवान विष्णुलाई नै मैले कन्या दिन्छु, ल तिमीले गएर भनिदेऊ भनेर नारद मुनिलाई पठाउनु भयो। यताबाट भगवान विष्णुका साथमा विवाह गर्नको लागि भनेर तत्पर रहेकै बेलामा पार्वतीलाई अथवा हे देवी तिमीलाई जब हिमवानले यो कुराको जानकारी दिनुभयो, देवी तिम्रो विवाह त भगवान विष्णुका साथमा हुँदैछ भनेपछि मेरो मनले अरूलाई नै चिताइरहेको छ, मेरो मनले चिताएको त देवाधिदेव महादेव हो, महादेवलाई मेरो मनले चिताइरहेको छ, त्यसकारणले महादेवसँग नै मेरो विवाह हुनुपर्छ, अरूसँग होइन भनेर तिमीले घर छाडेर साथीहरूको साथमा घर छाडेर निस्कियौ, तिमी निस्किएर गयौ, गएर नदीको तटमा रहेको कुनै एउटा गुफाभित्र गएर लुक्यौ, कसैलाई पनि पत्ता नपाउने ठाउँमा। यताबाट हिमवान अत्यन्त अत्यन्त चिन्तित भए कि मेरी कन्या कहाँ गइन्, कहाँ गइन् भनेर भनिसकेपछि अन्तिममा तिमीले त्यहाँ बसेर जब तप गर्न थाल्यौ, साधना गर्न थाल्यौ, मेरो लागि त मेरा पति महादेव, महादेव बाहेक अर्को कोही हुन सक्दैन भनेर त्यही बेलामा साथीहरूले पनि आएर तिम्रो चिन्ताको विषय सोधे। तिमीले आफ्नो सम्पूर्ण चिन्ताको विषयलाई प्रकट गरिसकेपछि यो दिन जसरी हुन्छ मैले महादेवलाई प्राप्त गर्नुपर्छ भनेर भनिसकेपछि यो दिन त्यतिखेर नै आएको रहेछ।
यहाँले भन्नुभयो कि पार्वतीले चाहिँ कति कठोर तपस्या गरेर चाहिँ भगवान् शिवजीलाई प्राप्त गर्नुभएको थियो होइन। अलिकति अब आजभोलि पनि व्रत बस्ने चलन छ, व्रतकै लागि भनेर हामी देख्न सक्छौँ महिला दिदीबहिनीहरू निराहार व्रतको लागि चाहिँ आज यहाँ आउनुभएको छ। यहाँ मात्र नभनौँ, विश्वमा नै जति पनि हिन्दू धर्म मान्नुहुन्छ होइन, आज महिला दिदीबहिनी चाहिँ धार्मिक अथवा शिवको मन्दिरमा हुनुहुन्छ, उहाँहरूलाई यो पनि बताइदिनुहोस् कि आजको दिनमा व्रत बस्ने तरिका पनि केही हुन्छ होला, कसरी व्रत बस्ने, यो व्रतको विधिको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हस्। र आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको व्रतको विधिका बारेमा पनि मैले केही यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला यहाँहरूले बिहानको समयमा नुहाउनु भयो। आज तिल र अमलाले, अमलाको धुलो र तिलले नुहाउनु पर्दछ भनेर भनेको छ। यसरी शास्त्रमा वर्णन गरे अनुसारले यहाँहरूले स्नान गरेर शुद्ध हुने। तिल भनेको अत्यन्त पवित्र वस्तु भयो र अमला भनेको शारीरिक रोगहरूलाई, कष्टहरूलाई, दुःखहरूलाई दूर गर्नको लागि अद्वितीय औषधि हो। यसरी औषधि र पवित्र पवित्र वस्तुलाई मिसाएर त्यसबाट स्नान गर्ने। यसरी स्नान गरिसकेपछि सबैभन्दा पहिला यहाँहरूले यदि गरिसक्नु भएको छ भने ठिक छ, गर्नुभएको छैन भने अझै पनि तिल र यो अमलाद्वारा स्नान गर्नुहोला। र स्नान गरिसकेपछि एउटा प्रतिज्ञा गर्नुपर्छ, किनभने मैले आज यो व्रत जुन गर्दैछु यो व्रत यसरी गर्छु भनेर भगवान्सँग गर्ने जुन प्रार्थना हो त्यो प्रार्थनालाई नै प्रतिज्ञा भनेर भनिन्छ। त्यसकारणले प्रतिज्ञा गर्नुपर्छ। प्रतिज्ञा गरिसकेपछि मैले आज जलाहार गरेर गर्ने हो कि फलाहार गरेर गर्ने हो कि निराहार बसेर गर्ने हो कि व्रत, त्यो व्रतको बारेमा, व्रतको प्रभावको बारेमा यदि पूर्ण रूपमा जानकारी लिनु छ भने सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दा प्रतिज्ञा गर्नुपर्छ। यसरी प्रतिज्ञा गरेर आज मैले गर्ने व्रत फलाहार मात्रै गरेर गर्छु अथवा जलाहार मात्रै गरेर गर्छु अथवा निराहार बस्छु, आजदेखि भोलि बिहानसम्म म नखाइकन बस्छु र भोलि बिहान मात्रै चतुर्थीको दिनमा मात्रै मैले यसलाई यो व्रतको पारायण गर्नेछु भनेर प्रतिज्ञा गर्नुपर्छ। यसरी प्रतिज्ञा गरिसकेपछि भगवान शिवजीको शिलामा अथवा मन्दिरहरूमा गएर भगवान शिवजीको आराधना गर्ने, प्रार्थना गर्ने, पूजा गर्ने, अनि त्यसपछि व्रतमा जे अत्यन्त आनन्दपूर्वक भगवानको कीर्तनहरू गाएर भगवानका नामहरू मिसिएका गीतहरू, हाम्रा लोकगीतहरू यत्तिकै र तात्पर्य नभएका छैनन्, अत्यन्त तात्पर्यले भरिपूर्ण भएका अत्यन्त महत्त्वपूर्ण हाम्रा व्रतहरू छन्, अत्यन्त वैज्ञानिक हाम्रा व्रतहरू छन्। र यस्ता प्रकारका हाम्रा सम्पूर्ण संस्कृतिहरू छन्, त्यसमा पनि यो हरितालिका तिज भनेर जसलाई भनियो, यो हरितालिका तिजको दिन त सम्पूर्ण महिलाहरूलाई व्रत बस्ने, व्रत बसेपछि सौभाग्यको वृद्धि हुन्छ, सन्तानहरू सत सन्तान, राम्रा राम्रा प्रकारका सन्तानहरूको प्राप्ति हुन्छ। र यदि अब विवाह भएको छैन भने अविवाहित नारीहरूले अत्यन्त सुन्दर पति, न कि जथाभावी गरेर गाली गर्ने, झैझगडा गर्ने, अनेक प्रकारले घर नै सन्तापमय बन्ने त्यस्तो प्रकारको नभएर अत्यन्त सात्विक स्वभावको, अत्यन्त राम्रो गरेर घर परिवारलाई चलाउन सक्ने यस्ता प्रकारका श्रीमानलाई प्राप्त गर्नको लागि कन्याहरूले पनि व्रत बस्नुपर्दछ भन्नुको तात्पर्य
हजुर हजुर, यहाँले भन्नुभयो होइन, विधि पनि बताउनु भयो। यहाँले चाहिँ बिहानैदेखि म आफू उठेर अब म कस्तो खालको व्रत बस्दैछु भन्ने चाहिँ आफैले बिहान अठोट गर्नु परेको कुरो।
प्रतिज्ञा गर्नु।
त्यसै गरी हाम्रो प्रचलनमा के छ भने हामीले देख्छौँ महिला दिदीबहिनीहरू चाहिँ रातो कपडामा हामीले सजिएको बढी पाउँछौँ होइन। यसको पनि केही महत्त्व त पक्कै पनि छ होला, रातो कपडामा पहिरेर अथवा रातो श्रृङ्गारमा आउनु। त्यसै गरी हाम्रो दरको विषयमा पनि अलिकति भनौँ, हामी अघिल्लो दिन दर खाएर भोलिपल्ट व्रत बस्ने हाम्रो प्रचलन छ होइन। यो दर खाने विषयमा अनि त्यसपछि हाम्रो रातो कपडा लगाउने विषयमा पनि अलिकति यसको धार्मिक अथवा शास्त्रीय महत्त्व के के छन् त, यसको विषयमा पनि हाम्रो दर्शकहरूलाई केही जानकारी गराउनुहोस् न।
हजुर धन्यवाद, यहाँले सोध्नुभयो, बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ कि सबैभन्दा पहिला त रातो वस्त्र नै किन धारण गर्नुहुन्छ धेरैजसो आमा दिदीबहिनीहरूले जसले व्रत बस्नुहुन्छ उहाँहरूले भनेर भन्नुभएको छ। रातो भनेको वास्तवमा के हो भनेपछि प्रेमको रङ हो। रातो भनेको प्रेमको रङ हो। भगवानप्रति गरिने जुन प्रेम हो, भगवानप्रति गरिने प्रेमलाई प्रदर्शन गर्नको लागि रातो आवरणमा हामीहरू आउने भन्नुको तात्पर्य, हे भगवान हजुरप्रति म समर्पित छु, हजुरसित मैले अत्यधिक प्रेम गर्छु, स्नेह गर्छु, हजुरको म भक्त हुँ। यति मात्रै नभएर आजको व्रतको बारेमा यसैसँग मैले जोड्न चाहेँ थोरै कुरा के त भन्दा, आज पार्वती भनेको प्रकृतिकी स्वरूप अथवा प्रकृतिको प्रतीक हुनुहुन्छ, जीवात्माको प्रतीक हुनुहुन्छ र महादेव भनेका परमात्मा, जीवात्माले परमात्मालाई प्राप्त गर्नको लागि, एउटा जीवात्माले भगवानलाई प्राप्त गर्नको लागि गरिने यो प्रेमात्मक प्रेम पूर्वक गरिने व्रत भएका कारणले गर्दा यहाँ रातो वस्त्रहरू लगाएर रातो अलङ्कारका साथमा व्रत बस्ने गरिन्छ। सम्पूर्ण भगवानका भक्तहरूलाई र प्राइम टाइम टेलिभिजनलाई पनि मैले हार्दिक धन्यवाद दिन्छु र हरितालिका तिजको यहाँहरू सबैलाई पुनः हार्दिक मङ्गलमय शुभकामना पनि छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो तिजको शास्त्रीय महत्त्वको बारेमा बताउँदै हुनुहुन्थ्यो प्रखर वाचक शास्त्रका ज्ञाता युवा पण्डित श्री ठाकुर प्रसाद सुवेदी। उहाँले चाहिँ हामीलाई के छ त शास्त्रीय महत्त्व के छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि हामीले उहाँको भनाइअनुसार अथवा हामीले पुरानो इतिहासलाई हेर्ने हो भने अथवा अग्रजहरूबाट सुन्ने हो भने पनि भगवान माता पार्वतीले चाहिँ भगवान शिवजीलाई आफ्नो पतिको रूपमा पाऊँ भन्नको लागि एकदमै कठोर तपस्या गर्नुभएको थियो र उहाँको तपस्याको फलस्वरूप उहाँले महादेव श्रीमान पाउनुभएको खुसियालीको दिनमा आजको दिनलाई हरेक हिन्दू नारीहरूले चाहिँ विशेष रूपमा मनाउने अथवा हरितालिका तिजको रूपमा खुसियालीका साथ मनाउने गरेको पाउँछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग वरिपरि हुनुहुन्छ आमा, नमस्कार।
नमस्कार।
यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा स्वागत छ।
हजुर नमस्कार। अनि म भद्रपुर चन्द्रगढीबाट आएको।
हजुर, कहाँबाट आउनुभयो आमा? चन्द्रगढीबाट।
हजुर, व्रत बसेको छ।
आज व्रत बस्नु भएको छ? अनि आज के पानी पनि नखाई व्रत?
पानी त पहिले त बाबु पानी थुक पनि ननिल्नु भन्थे, अहिले चाहिँ अब भरे साँझ परेपछि साँझबत्ती बालेर केही फलफुलहरू पानीहरू खान्छौँ। अब यो पार्वतीले लिएको अरे यो व्रत, अनि पार्वतीले लिएकोमा त्यसको कार्यक्रममा अनिखेर यो तिज मनाएको अरे।
हजुर
शिवजीले चाहिँ शिवजी पति पाऊँ भनेर लिनुभएको अरे, अनि पतिको लागि लिएको अरे
हजुर, यहाँले त अब धेरै पहिलादेखि व्रत बस्दै आउनुभएको छ होइन, के भन्नुहुन्छ अहिलेको पुस्ताहरूलाई जसले चाहिँ व्रत बस्नुहुन्छ, आजभोलिको तिज र पहिलाको तिजमा के फरक थियो?
सबै सबै। तर अहिले अब मन्दिरमा आउँछौँ, रमाइलो हुन्छ। पहिले पनि रमाइलो थियो नानी, तिजमा भोकै बस्ने, चेलीबेटी जम्मा हुने, नाचगान गर्ने, सङ्गिनी भन्ने, त्यस्तो त्यस्तो थियो।
हजुरलाई त तिजको केही गीत पनि आउँछ होला, हाम्रो दर्शकवृन्दलाई केही गीत गाएर सुनाइदिनुहोस् न।
त्यति भन्दा आउँदैन पनि।
गाउनु गाउनु एउटा यसो भन्नु न। हे हरि हे हरि तिम्रै शरण, हे शिव हे शिव तिम्रै शरण, आपद परो हामीलाई रक्षा गरन, आपद परो हामीलाई रक्षा गरन।
हाम्रोमा त यसो भन्थे, सगिनी भन्थे, हामीलाई
यसरी भन्नुहोस्।
यसो भन्थे, यसो बाबाको घरैमा भामरे बाबाको धुरी है माथि परेवा भुरुरु बाबा परेवा भुरुरु भन्थे।
नौ डाँडा पारी नि दिनुभयो बाबा, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। धानै र रोप्नु छुपु र छुपु, आलीमा केही छैन बाबा, आलीमा केही छैन।
के छैन,
छोरालाई भने नि अंश र बन्ना, छोरीलाई केही, छोरीलाई बनी बास बाबा, छोरीलाई बनी बास।
छैन,
तँ माइती गाउँमा नि कुहिरोले छोपो, छेउ नै देखिन बाबा, छेउ नै देखिन। छोरीको कर्म नि यस्तैको हो कि केही भ्याउ पाइन बाबा, त्यही भन्थे उहिले।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
दर्शकवृन्द, यहाँले सुनिहाल्नुभयो तिजमा महिला दिदीबहिनीहरूले चाहिँ म एउटा तिज भनेको चाहिँ महिला दिदीबहिनीको लागि आफ्नो पीडा व्यक्त गर्ने एउटा माध्यम, किनभने हामी यहाँ चाहिँ विभिन्न किसिमका गीत नाचगान गरेर चाहिँ आफ्ना गीत अथवा आफ्नो मनमा लागेका अभिव्यक्तिहरूलाई चाहिँ गीतको माध्यमबाट प्रस्तुत गर्ने एउटा चाडको रूपमा पनि हामीले तिजलाई लिने गर्दछौँ। हामीले देख्न सक्छौँ बिहानैबाट व्रतालु दिदीबहिनीहरू अथवा भनौँ भगवान् शिवको पूजा आराधनाका लागि दिदीबहिनीहरू चाहिँ पशुपतिनाथ अथवा विभिन्न शिवालयमा चाहिँ भगवान्हरू आउनु भएको छ।